थियो म आउँदा सुरुमा यताभरि गुवै गु हुन्थ्यो होइन, बस बिसाउँथ्यो त्यहाँ गुमुत हुन्थ्यो होइन।
धेरै कुरा बुझ्छौ कि क्या वचन पता।
जुत्तामाले केटाकेटीलाई फेरि ल।
खतरा भयो, खतरा खतरा हेरौँ होला।
रमतै हुन्छ नि त।
भयो क्या त भन्नु गहिरो पर्दैन हौ यो सबै।
मान्छे त
यहाँ
तिमी मान्छे सानै छौ तर धेरै कुरा बुझ्छौ कि क्या वचन पता।
जुत्तामाले केटाकेटीलाई फेरि
खै फुल त सक्यो होला, बिउ लिएर आउँछु है म।
ल।
फुलको बिरुवा छ कि छैन होला?
यहाँ एउटा यो त उ रहेछ हौ, के अरे सबै गिटी पो रहेछ त, यो त काम लाग्ने गिटी पो रहेछ त होइन।
के हो यो त्यो हिजो हामीले मसाला किटेको त यहाँ। म त बाख्रा दिनभरि काम गर्ने बाख्रा ल दाजु, आज हाम्रो दाजुभाइ खतरा काम गइरहेको छ।
अर्को
हाम्रो दाजु Welcome welcome welcome.
Welcome welcome.
अरू बेला चाहिँ दाइले भाइ, भाइले दाइलाई देख्थ्यो होला, आज चाहिँ दाइ र भाइ सँगै चाहिँ यहाँ। हजुर, यो एकदम खतरा।
बालुवै बालुवा नि
यसलाई बालुवा चाहिँ कसले भन्छ हौ?
गिटी
अहिले चाहिँ मिल्यो, पुरा मिल्यो अहिले चाहिँ।
पारा मिलो
देहे ल
तपाईँले मारिहाल्नु भयो नि बिचरा।
केही हुन्न, केही हुन्न।
अनि कति बाकुलो, हामी त कोदो रोपेको भने बाकुलो रोपिसक्यौँ है। उठाएपछि बाकुलो हो र बाकुलो हो
हजुर, फुल जति बाकुलो फुल त्यति राम्रो।
हो र दाजु।
आम्मा के हो दाजु, अलिक कडा के हो
सोध न त्यतै नजिकतिर, म अलिक टाढा छु। आफ्नै मनलाई सोधिहाल्नु नजिक। यो त मर्छ होला हौ, यो उसले दियो त।
गिटीले केही हुन्न, बाँच्छ।
पछि यही हो,
लाका दिन
मौ लिएर आउने यही हो भोलि।
आम्मा के ढुङ्गा छ त यहाँ त, ढुङ ढुङ बिल्कुल बिल्कुल ढुङ्गा रहेछ नि त यहाँ।
त्यो ढिलो धान रोप्नेलाई बिचमा छोडेर जान्छ नि, त्यस्तै गरेको यहाँ त।
ए मा ढुङ्गा ल हो ए कता हौ?
अलिकति हल्का बाक्लो रोपिदिनु न, हल्का बाक्लो।
अब तिहारमा ढकमक्क फुल फुल्छ।
हेर्न आउनु ल तिहारमा, अनि कहिलेकाहीँ आउनुपर्छ सिहारमा।
सयपत्री फुल जाउँला।
पारा मिलेन कान्छा, पारा मिलेन।
पारा मिलेन नि।
एक हातको धेरै बाक्लो होइन, एक हातको
पारा मिलेन जेठा, पारा मिलेन।
एक हातमा
राम्रो।
दाजु फुल रोप्न आउनुहोस् त।
यो चाहिँ कतिखेर आयो?
रिसाउँदै रिसाउँदैछ अरे त।
हो त्यो बोल्नु ल, कसले छोडेर आयो? म बिहानै 7 बजी आएको, ए 6 बजी आएको म ग्रिन टीमा कोही पनि छैन।
हल्ला नगर्नु न, हल्ला नगर्नु, हिजोको कुरा हो, आजको कुरा होइन।
आज कुरा मेरो त्यसो
आमै आमै, अघि मेरो भन्दाखेरि चाहिँ मेरो पाइँदैन भन्दाखेरि चाहिँ मोटो नमोटो निकालिदिन्छ।
ल मित्रहरू यति बेला ओहो ल है। ल मित्रहरू यति बेला भने आजको फुल रोपिसकिएको छ, अन्तिम अन्तिम समयमा रहेको छ। अब हामी एसेम्ब्ली गर्नेछौँ। ल दाजु
मार्ता लाउनु जतारा भावी भने जस्तो के अरे, खन्नु त खन्नु जतारा भावी अलिक लाइन वानमा यसरी च्याट्ट खन्दा हुन्छ नि।
होइन होला।
त्यो पनि खन्ने यसरी हो,
निछा निछा भनेर मात्रै भनेको है, फेरि
यसरी हो क्या, यसरी रोक्नेलाई सजिलो हुन्छ। होचा बाँडेको खनेको आफूभन्दा ठुलो मान्छेले के सिकाउनु?
आनिछा भनेर मात्रै भनेको। त्यही त, कि मलाई सिकाएको
ल ल मित्रहरू
मलाई नि।
खतरा। ल काम विशेष चलेको छ, यति बेला फोटो खिचिदिन्छु एउटा, 1 2। ल मित्रहरू यति बेला अब को समय रहेको छ, समाप्त रहेको छ साथीहरू। यति बेला अब लगभग हाम्रो यहाँ मेयर साहब हुनुहुन्छ। मेयर साहबसँग त अहिले पो यहाँ भेट हुँदैछ त्यहाँ। मेयर साहब त यसरी काम गरिराख्नु भएको छ साथीहरू। तपाईँहरू पनि आउनुहोस्, गर्नुपर्छ साथी हो काम मिलेर विशेष काम। एहे दाजु ल ल मित्रहरू काम विशेष छ है, काम विशेष छ।
भयो नल्याउनु अब त्यो छोडिदियो।
ल मित्रहरू काम विशेष एकदमै खतरनाक काम र श्रमदाताहरू एकदमै जता हेऱ्यो श्रमदाता श्रमदाता होइन, ऊ पर हेर्दा पनि श्रमदाता। ल
सबैजना आउनुहोस्,
यति बेला काम सकिएको छ।
सबैजना आउनुहोस्, सबैजना आउनुहोस्। नभए पनि फुल रोप्न आयौँ हामी बिहान 10 बजीसम्म भन्ने छ, 10 बज्न पनि आँट्यो होला, अब हामी जान्छौँ घर। यो ध्यान दिउँ है सबैले, सुनौँ है, ध्यान दिउँ है सबैले, सुनौँ, ध्यान दिएर सुनौँ, ध्यान दिएर सुनौँ, कुरा बुझिँदैन फेरि। हामीले गर्न खोजेको के हो भन्ने कुरा पनि छ होइन। त्यसले गर्दाखेरि हामी जहाँ जान्छौँ सकारात्मक परिवर्तन ल्याउँछौँ होइन। जहाँ हामीले पाइला टेक्छौँ त्यहाँनिर कि त फुल फुल्छ, कि त फल फल्छ, कि त सामाजिक परिवर्तन आउँछ, कि त कुनै विकास हुन्छ है। त्यस्तो एउटा चाहिँ नि तपाईँको पाइला हामीले चाल्छौँ। म यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी सबैजना समयमा हिँडौँ। हुन त अब आफ्नो विभिन्न समस्याहरू छन् होइन, घरको समस्या, यस्तोको समस्या, उस्तोको समस्या छ। साइडमा नबोलिदिनु होला, साइडमा नबोलिदिनु होला, त्यति इम्पोर्टेन्ट छैन त्यो कुरा। मैले बारम्बार भनिरहेको छु, तपाईँहरूले साइडमा बोल्ने कुरा त्यति इम्पोर्टेन्ट हुँदैन नर्मल्ली है। त्यसले गर्दा मैले भनेको कुराहरूमा ध्यान दिनु होला। कुरा सुनिएन भने बुझिँदैन, कुरा बुझिएन भने ज्ञानको अभाव हुन्छ। ज्ञानको अभाव नै गरिबी र दुःखको कारण हो, दुर्घटनाको कारण हो है। राम्रो बुझौँ, सुन्नुपर्छ सबैजनाले कान खोलेर ध्यान दिएर। हामी जहाँ जान्छौँ सकारात्मक परिवर्तन ल्याउँछौँ। हामी जहाँ जान्छौँ केही न केही विकास गर्छौँ, केही न केही परिवर्तन आउँछ। म धरान उपमहानगरपालिकाको नगर प्रमुख भएर निर्वाचित भएदेखि सबैभन्दा पहिलो चेन्ज मैले लिएको यहाँनिर प्रहरी राखेर है। सबैभन्दा पहिलो चेन्ज, ताली बजाउनु पर्दैन, ताली बजाउनु पर्दैन, त्यसले समय लिन्छ होइन, समय लिन्छ। यहाँनिर चाहिँ नि होइन यति धेरै तपाईँको चाहिँ नि केटाकेटीहरू यहाँ नुहाउनु आउँथे। यहाँ खानेपानीको मूल मुहानै यहाँ माथि हो, खर्दु।
यतापट्टि खर्दु, उतापट्टि सर्दु, यतापट्टि निशाने। र त्यो तपाईँको चाहिँ नि निशाने के अरे खर्दुको पानीको मुहानमा पौडी खेल्न जान्थे। यहाँ आउँदा हामी कस्तो थियौँ, म आउँदा सुरुमा यताभरि गुवै गु हुन्थ्यो होइन, बस बिसाउँथ्यो, त्यहाँ गुमुत हुन्थ्यो होइन, त्यहाँ हेरिसक्नु थिएन, पसिसक्नु थिएन। यतापट्टि पनि त्यस्तै अवस्था थियो होइन। र यहाँनिर चाहिँ प्रहरी राखेर प्रहरी भाइ बहिनीले पनि इमान्दार भएर काम गर्दैछ भन्ने मलाई बुझेको छु मैले। यता सुन तिमीहरूले पनि होइन, इमान्दारी सबभन्दा ठुलो कुरा हो। इमान्दार मान्छे मात्रै देशभक्त बन्न सक्छ, देशभक्त मान्छेले मात्रै देशमा परिवर्तन ल्याउने हो। त्यसले गर्दाखेरि इमान्दार भएर काम गर्नुलाई, यसो झारो टार्नुलाई, समय बिताउने, तलब पचाउने काम गर्नु हुँदैन कर्मचारीले। यहाँनिर चाहिँ नि होइन, हामीले चाहिँ प्रहरी राखेका छौँ र यहाँनिर अब 24 घन्टा त छैन, तर 12 घन्टा चाहिँ यहाँ हाम्रो ड्युटी हुन्छ। यता हामीले तार लगायौँ, बार लगायौँ र यसरी चाहिँ नि हामीले प्रोटेक्ट गरिराखेका छौँ यो हाम्रो जलाधार क्षेत्र होइन। यहाँनिर तपाईँको पहिला एकदम फोहोर हुन्थ्यो, त्यो फोहोरलाई सफा गरिरहेछौँ। जहाँ हिजो होइन गोमुत हुने गर्थ्यो त्यहाँ हामीले फुल फुलाएका छौँ। त्यो परिवर्तन हो। यो फुल त्यसै फुल्दैन। अघि आउँदाखेरि त्यस्तो थियो उतापट्टिको जस्तो होइन, थियो कि थिएन? यहाँ आउँदा हामी घरमा बसिरहेको भए त्यस्तै हुन्थ्यो यहाँ अहिले पनि। तर यहाँ आयौँ 2 घन्टा काम गर्दाखेरि होइन, 2 घन्टा मात्रै गऱ्यौँ है यहाँ। कोही त भर्खर आएको छ मलाई थाहा छ, 15 मिनट पनि भएको छैन होइन। भर्खर अघि आउँदा त हामी कतिजना थियौँ र 10 जना पनि थिएनौँ सुरुमा होइन। 2 घन्टा 1 घन्टा काम गर्दाखेरि पनि यत्रो परिवर्तन अहिले हामीले ल्यायौँ। ल्यायौँ कि ल्याएनौँ? ल्यायौँ होइन। यो परिवर्तन हामीले ल्याउने हो। कति मान्छेले खाइन्छ बिहान उठ्ने बित्तिकै होइन बुढीले चिया ल्याइदिनुपर्छ त्यस्तो मान्छे होइन, लुगा धुँदैन उसले आफ्नो कहिले पनि है, नुहाउनु चाहिँ आफै नुहाउँछ कि खै नुहाइदिन्छ, आफ्नो लुगा पनि धुँदैन त्यस्तो मान्छे। अनि जो मान्छेले आफ्नो सरसफाइ गर्न सक्दैन, त्यसले यो देशको फोहोर सफा गर्छ? त्यस्तोहरूबाट केही पनि आशा गर्न सकिँदैन। त्यस्तोहरूले जहिले पनि हामी जस्तो मान्छेलाई निराश बनाउन खोजिरहन्छ। जो जस्तो हो त्यसले त्यस्तै बनाउन खोज्छ क्या। तपाईँ तासेको, तपाईँको छैन जुवाडेको सङ्गत गर्नुहुन्छ भने तास जुवा खेल्नु जाउँ भन्छ कि भन्दैन? आउनु आउनु छिटो ढिलो भयो। तपाईँ जडियाको सङ्गत गर्नुहुन्छ भने जाँड खाउँ भन्छ, त्यसले खुवाउँछ नि खुवाउँछ, खुवाउँछ खुवाउँदैन। हो, त्यसले गर्दाखेरि है त्यस्ता मान्छेहरूले चाहिँ ऊ जस्तै बनाउन खोज्छ हामीलाई पनि होइन। श्रमदानमा श्रम मैले भनिहाल्छु त्यो चिज हो। र यसरी हामीले चाहिँ श्रम गरेका छौँ थुप्रैजनाले। यहाँहरूले चाहिँ अब यो फुल रोप्ने हाम्रो यसपालिको अभियान सुरु भयो। अब आज यति गर्छौँ अनि फेरि एक दिन यता गर्छौँ। बिउको त छ कि छैन? कता हाम्रो माली दिदी बहिनीले बिउ छ कहाँ छ? हो ल त्यसो हो भने फेरि हामी होइन चाहिँ नि अब आज मङ्गलबार, हर मङ्गलबार नै गर्दा हुन्छ। कत्रो छ बिउ? सानो छ ठुलो छ? सानो ठुलो छ? ठुलो छ भने हामीले यो बिहिबार पर्सि गरौँ त, जति हुन्छ होइन। पर्सि फेरि बिहान 6 बजी डाइरेक्ट यहाँ आउँदा पनि हुन्छ, 6 बजी डाइरेक्ट यहाँ आउँदा पनि हुन्छ। यो साइडमा रोप्नुपर्छ ऊ त्यहाँ, तर त्यत्रो धेरै छैन होला त्यहाँ चाहिँ होइन कि छ त्यहाँ पनि स्पेस छ होला, केही छैन। त्यहाँ पनि 10 बजीसम्म रोप्छौँ। अनि फेरि शुक्रबार छुट्टी, फेरि श्रमबार त्यही हो हाम्रो। श्रमबार चाहिँ यसपालि अर्कै काम गरौँ कि भन्ने सोचिरहेको छु मैले, बिरुवा रोप्ने काम गरौँ कि भन्ने सोचिरहेको छु। र यसरी चाहिँ हामीले काम गरिरहेका छौँ र एकछिन एकछिन काम गर्दा पनि ठुलो परिवर्तन आउन सक्छ, धेरैजना मान्छेले मिलेर गर्दा। अब यो के के गर्नुपर्ने हो होइन, हाम्रो माली दिदी बहिनीहरू हुनुहुन्छ यहाँ है, उहाँहरूलाई हार्दिक धन्यवाद छ। तपाईँहरूले तपाईँको चाहिँ नि यतातिर पनि काम गर्दै गर्नु है, काम गर्दै गर्नुहोस् यतातिर पनि, नसकेको हामी सघाउँछौँ। र यसरी हामीले चाहिँ नि काम गरिरहेछौँ। र सबैजनालाई म भन्न चाहन्छु, अब यो खालको हाम्रो होइन काम गर्ने कल्चर यो देशभर आउनु जरुरी छ। देशभर हाम्रो चाहिँ नि कामको सिको पनि गरिराखेका छन् मान्छेहरूले, हाम्रै आफ्नै चाहिँ नि होइन अभियानहरू पनि चलिरहेछ विभिन्न ठाउँहरूमा, विभिन्न समूहहरूले गरिराखेका छन्। धन्यवाद दिनुपर्छ सबैजनालाई।
त्यो चिज हो। र यहाँहरूलाई अब के भन्ने, मैले अरू त केही दिन सकिँदैन, त्यही धन्यवाद दिने हो होइन। यी यत्रो धेरै फोहोर, यो हामीले खाएको पानीको बोतल पनि हो, अहिलेको ताजा पनि देख्छु होइन, पुरानो पनि छ। म मिडिया मार्फत भन्न चाहन्छु, यो इलाकामा फोहोरहरू नगरिदिनु होला होइन। केटाकेटीले पनि यहाँनिर त्यो के अरे प्रहरी भाइ बहिनीले पनि अलिक चलाक बस्नुपर्छ, लाटास गरेर बस्ने होइन होइन, त्यो गर्ने हो। अर्को साम्पाङको नगर प्रहरी पो त होइन, चलाक हुनु पऱ्यो नि। म यो डाँडा सात डाँडा परतिर के आउँदैछ देखिहाल्छु यहाँनिर, त्यस्तो मान्छे होइन। मनले थाहा पाउनुपर्छ, मनले काम देख्नुपर्छ, अराउँदा मात्रै गर्ने नत्र नगर्ने होइन। त्यो त यो गाडी यस्तो भइहाल्यो नि, शङ्कर भाइले कुदाउँदा कुद्छ नत्र कुद्दैन होइन। आफै स्वचालित पनि हुनुपर्छ होइन। यसो फोहोर मैला छ भने यसो टिप्ने आफूले अप्ठ्यारो पनि लाग्छ नि, लाग्दैन है। यत्रो धेरै फोहोर हामी आफ्नो घरभित्र राख्छौँ। राम्रो प्रश्न सोधौँ है, सोध्नु है, यता यता हेर्नु, त्यो नसुन्नु, त्यता छोडिदिउँ छोडिदिउँ, केही होइन, के झ्यास गर्ने हुन्छ है। सुन्नु यहाँ यो जुन छ होइन, यत्रो धेरै फोहोर हामीले सिटिङ रुममा राख्छौँ, अनि हाम्रो देशमा हामीले किन राखेको त? यो देश चाहिँ हाम्रो सिटिङ रुम घर होइन र? कहिले यो सोच हामीमा आउँछ है? हामी यति धेरै आफू चिन्दैछौँ कि मैले खानु पाएँ भने भइहाल्यो, मैले लाउनु पाएँ भने भइहाल्यो, मेरो परिवार भयो भने भइहाल्यो, म, मेरो घर, मेरो सम्पत्ति, मेरो आफन्त सक्यो। कहिले हामीले मेरो देश भन्ने त? यो फोहोर त हाम्रो त सिटिङ रुममै भएको जस्तो फोहोर लाग्यो हुन त होइन र? हाम्रो घरमा यति धेरै फोहोर छ र घरभित्र कोठामा? अनि के खालको सुँगुरको बानी रहेछ त नि नेपाली, हाम्रो नेपाली नै फालेको होला यहाँ, कि इन्डियन आएर त फालेन होला है? मिडिया मार्फत भनेकै तपाईँहरूलाई होइन। सुँगुरको जुनी भयो नि हाम्रो त, भएन है? जता गयो फोहोर, जता गयो भत्केको, जता गयो बिगार गरेको छ है। कोका खोलामा पनि पौडी खेल्न जाने मान्छेहरू बढ्दैछ अरे भन्ने सुनेको छु मैले। हिजो चाहिँ आएको थियो एकजना, त्यो भिडियो डिलिट गरिदिनु न अङ्कल, मलाई त मार्न आँट्यो, आमाबाउले खेदाउन आँट्यो भन्दै थियो होइन। कोन त कसले लगाएको हो तपाईँहरूले? ठिकै पनि गर्नुभयो एक खालको। त्यो तल गाली आएछ क्या, थुप्रो आएछ। अनि त्यस्तो खालको कुरा। त्यसले गर्दाखेरि म भन्न चाहन्छु सबैजनाले बुझ्नुपर्ने कुरा छ है। त्यो कोका खोलाको पानीको मुहान, यहाँको पानीको मुहान, सर्जु खोला कता कता होइन, हामी व्यवस्थित पौडी खेल्ने एउटा ठाउँ पनि हेर्दैछौँ, हेर्नु चाहिँ मैले होइन, तर अब त्यही त हो, त्यसमा पनि खर्च हो। यतातिर पौडी नखेल्नु होला, कोका खोलामा पौडी खेल्न नजानु होला प्लिज है। पानीको मुहानमा पौडी खेल्दैनौँ हामी, त्यो हाम्रो संस्कार होइन। पहिला चाहिँ त्यस्तो हुन्थ्यो। र यसरी हामीले परिवर्तनहरू ल्याउँदैछौँ। अल the way यहाँ पनि रोप्छौँ हामी, मासतिर पनि रोप्छौँ, तर यस्तो यो उसमा चाहिँ नहुने रहेछ। परार कसारले यस्तो के अरे सेपभित्र रोप्यौँ, केही पनि भएन। त्यसले गर्दाखेरि अलिक घाउँ घमाइलो घमाइलो ठाउँ कहाँ छ मासतिर, यता पनि हामी रोप्न जाने नै छौँ। र जहाँ हामी जान्छौँ फुलै फुल हुन्छ, जहाँ हामी जान्छौँ सुवास नै सुवासना हुन्छ, जहाँ हामी जान्छौँ सुसन्देशहरू हुन्छ, जहाँ हामी जान्छौँ प्रगति उन्नतिको कुराहरू हुन्छ होइन। त्यस्तो खालको मान्छे बन्नुपर्छ, म त्यही शुभकामना दिन चाहन्छु। र आज यति गरौँ होला होइन। अब यो हाम्रो पानी जागोस्, के अरे फुल जागोस् भन्दा अलिअलि पानी पनि पऱ्यो, राम्रै पनि भयो। ल अब एक एक कप चिया छ होला त्यहाँ, कि के छ है। अघि बाँड्नलाई रेडी भइराख्नु भएको थियो, मैले रोकेँ। अब त्यहीँ उभिनु होला, म त्यहाँनिर उभिन्छु, त्यहाँबाट मात्रै भ्याउँछु। ल त्यहीँ बस्नु है, नजान्नु है, म आउँदैछु।